पछाडिको मान्छे त मौन व्रतै बस्छ क्या।
यहीँ छ, यहीँ छ, यहीँ छ, पछाडिको मान्छेहरू यहीँ छ।
हेलो हेलो, हामी चाहिँ बेलुकाको 4 बजिसकिसक्यो। जाने भनेर चाहिँ 2 बजी नै सोचेको, तर यो बुढा हो क्या इटरी गएर चाहिँ ढिलो आउने होइन।
मलाई लागेन।
अनि तिमी नलागेको कसले लाउनु त नि? अनि त्यसपछि चाहिँ बेलुकाको 4 बजी हामी जाँदैछौँ।
कोही आधी घन्टा पुऱ्याइहाल्छ।
जानुपर्ने चाहिँ हामी माथि नाम्चे नै जाने भनेर सोचेको थियौँ, तर अब कहाँसम्म जान्छौँ थाहा छैन। भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला है। अब हामी कहाँसम्म जान्छौँ, जहाँ जहाँ पुगे पनि हामी तपाईँहरूलाई भिडियोमा देखाउनेछौँ। लु जाउँ त। अब हामी त भर्खर त यहाँ आइपुग्दैछौँ, स्टुडेन्टमा आइपुग्यौँ बल्ल त। अब थाहा छैन है कहिले कहाँ पुग्ने हो। आज माथि भ्यू पोइन्टसम्म मात्रै पुग्छौँ कि के हो जस्तो लागिरहेको छ। जानु त अघि नाम्चे गएर नाम्चेको सेकुवा खानु मन लागेको थियो। के गर्नु आँटेछु, यता त फुटसल बनाउँदै रहेछ। अहिले त धरानतिर जताततै है फुटसलै फुटसल। अन्त फेरि यहाँ यो हाम्रो धरानको रङ्गशाला। अस्ति नै पनि गेम भयो। म त गेम भएको बेलामा कहिले पनि पस्दिनँ।
तपाईँ आउनु भएन त्यसको?
अहँ, गइनँ, मलाई थाहै भएन। पुरा आमामा नेत्रमायाहरू त आएर पुरा टिकटक बनाएर है।
हामी आएर राति।
ल जाँदैछौँ हामी चाहिँ, अब कहाँसम्म पुग्ने हो थाहा छैन। जहाँ जहाँ पुगे पनि, जता जता गए पनि तपाईँहरूलाई भिडियोमा देखाउने छु।
गयो।
हेलो हेलो साथीहरू हो, हामी चाहिँ भेरेटार बजार आइपुग्यौँ है। तल भ्यू पोइन्टमै बस्ने भनेको थियौँ, फेरि यसो त्यसो गरो भेरेटारै आउन मन लागिहाल्यो। यहाँ चाहिँ हुस्से कुहिरो लागिरहेको छ। आज त शनिबार हो, हाम्रो शनिबार चाहिँ धरान बजारहरू बन्द हुन्छ। त्यही माथि आज फेरि धरानमा बिजुली पनि थिएन, धेरै नै छ। तर यहाँ त धरानको मान्छे भन्दा पनि बेसी त इन्डियनहरू नै हुनुहुन्छ होला हौ। इन्डियन गाडीहरू त थोरै छैन नि त।
इन्डियन, उता विराटनगर, झुम्कातिरको।
पुरा छ क्या, पुरै प्याक छ है भेरेटार बजार। यता नयाँ होटलहरू बनाएको छ नि दिदी। बिस्तारी हौ बुढा, बिस्तारी बिस्तारी प्लिज।
भाइले किन रोकेको त जाने?
खै अब गफ गर्दैछ कि के गर्दैछ, प्याक छ है।
साह्रै नराम्रो।
धरान बजार बिस्तारी बिस्तारी लानु, बिस्तारी बिस्तारी बुढा, नअत्तालिनु।
बाफ्रे, कति भिड हौ।
एकदम प्याक छ है बुढा। भरे के न्यु पाउँ कनिका पोखम हुन्छ हो किन भन्नु त?
हो नि।
भरे यिनीहरूलाई छुई मात्रै देऊ त, भरे दिमाग खराब पार्दैन अनि।
मर गए, मर गए भनेर।
प्याक छ क्या।
मर गए कि मर गए भनेर उठाउन परिहाल्छ।
बिस्तारी बिस्तारी लानु। आमामामा, यतातिर चाहिँ के छ भने नि, अब यो होटलहरू सबले बनाइ पार्किङ गर्ने ठाउँ छैन हेर्नु त। अब दुईतिरै बाइक पनि छ, गाडी पनि छ, अनि होइन कहाँबाट चाहिँ लाने? एक साइड गरेर चाहिँ पार्किङ गर्नुपर्ने हो क्या खासमा चाहिँ। दुईतिर पार्किङ छ क्या। अब यहाँ त्यो त यहाँको मान्छेले व्यवस्था गर्नु पर्यो नि त, होइन त? घुम्ने मान्छे त आयो, घुम्यो, बस्यो, खायो, गयो नि त, होइन? यहाँको मान्छेले प्याक गरिदिनु पर्छ है बाटो चाहिँ। लु भएन, ओभर भिड छ, आमामामामामा।
होटलहरूको त माथि छत छतमा त मान्छेहरू त प्याक प्याक पुरा।
अब यहाँदेखि चाहिँ अलिक बढेको छ क्या बाटो क्या। यहाँदेखि चाहिँ अलिक बढेको छ बाटो।
नयाँ बनाएको रहेछ नि त।
हुन्छ र पनि होइन दिदी, व्यवस्था गर्नुपर्छ। एकपट्टि मात्रै गरेर हुँदैन, दुईपट्टि गऱ्यो भने चाहिँ अलिक नराम्रो हुन्छ क्या है। एकपट्टि राख्ने चाहिँ गर्नुपर्छ क्या।
तर त्यहाँको जुन राम्रो
छेको छेक्यो देउराली डाँडा हुस्सु र कुहिरोले, छेकेन कहिले जहाँ गए पनि मायाको धुइरोले भनेको चाहिँ यही हो। यही हो है, हाम्रो नेपालमा चाहिँ देख्न पाइन्छ भेरेटारमा।
घर देख्नु।
झ्यालैमा बसेर पर्दैन। त्यहाँदेखि त आउँदैन मलाई त गीतको पारा कता गयो। आया हो।
यहाँको मुनिबाट पनि पहिला कति चलेको थियो है।
ओभर चलेको थियो।
है पहिला।
खै त्यो बनाउँदै होला हौ सायद कि के छ हौ, अहिले चल्छ हौ, चल्छ। अनि ओभर चलेको चाहिँ यो लावती है। कहिले खाली हुँदैन अरे हिउँदा बर्खा यो लावतीमा त झन्।
हावा आउँछ नि त।
लावती टार्न।
मजाले चलेको छ। हामी चाहिँ नाम्चे जाँदैछौँ गाइड्सहरू, हामी चाहिँ नाम्चे जाँदैछौँ।
यो हो।
अनि यही माथिको हिमालय होटल चाहिँ यही हो।
कि यो के अरे एउटा लाली गुराँस भन्ने पनि रहेछ नि, त्यस्तै कस्तो राम्रो रहेछ हौ।
हौ छ खै।
लाली गुराँस भन्ने होटल।
यो चाहिँ धरान बिबिक्यूले नै खोलेको थियो, अहिले चलेन, अहिले बन्द छ। गाडी अब यताको बाटो चाहिँ बन्दै छ र यस्तो छ हालत। मैले आफूले आफूलाई चाहिँ किन देखाउनु थालेको थिएँ, यता म बुढो अनि।
कमला दिदी, दिदीको नाम चाहिँ के अरे यता?
नेत्र दिदी, नेत्र दिदीदेखि यता के अरे
अँ
ए लक्ष्मी।
लक्ष्मी दिदी।
ए अँ लक्ष्मी दिदी चाहिँ नयाँ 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 हुनुहुन्छ है आज हाम्रो साथमा। बिस्तारै लानु है बुढो, मान्छेलाई हानिदिन्छ ल, म त डरले मरिगएँ, मुटु पनि चिउचिउ हुन्छ।
त्यो कस्तो झरा।
ला दिदी बाङबुङ भएर लडेर झरेछ। अस्ति डोजरले खनेर बाटो त बनाउँदैछ कि है, बङ बङ पहिरो पो गएछ। आम्मामा के साह्रो स्पिड आएको है गाडी पनि।
तर यहाँ त पहिला पहिला नि यहाँ त पिचै थियो नि होइन दादा? बनाउनको
हल्का कालो पत्रै थियो हौ, अनि अहिले बनाउँदैछ नि त, बनाउँदैछ नि त बाटो सबै।
ए बनाउनुको लागि।
अनि उहाँ यहाँदेखि अनि राजा रानी सबै बाटो बढ्दैछ अरे नि त अनि
प्लेन
ए
होइन, त्यही भएको कारणले चाहिँ
यो चाहिँ को अरे?
पाइलटको घर, पाइलटको घर होइन प्रतिमा।
खै त्यसो भन्थ्यो है, के थाहा हेलिकप्टर आफ्नै लेन हुन्छ अरे यहीँ डाँडामा आफ्नै घरमा,
हेर्नु न।
ए ए ए
के थाहा। लु हामी अलिक पर गएर फेरि भिडियो बनाउँदैछौँ, जाँदैछौँ है।
अनि यो पहिरोले त्यो घर जाँदैन।
बाटो यस्तो रहेछ भनेर चाहिँ तपाईँहरूलाई देखाइदिएको है।
जानु अब बाटो भर्नु त जानु
यतादेखि नै अब यो हल्लायो भने त जान्छ कि भन्छ।
नाम्चे जाने बाटो चाहिँ यस्तो छ, बढाउँदैछ बाटो होइन। भेरेटारदेखि लिएर पुरा राजा रानीसम्मको बाटो बढेको छ।
त्यो होटेल तलपट्टि ठुलो होटेल पनि धरानमै छ नि फेरि।
तर अब कुनै दिन राजा रानी पनि जाने भनेको होइन, तर बाटो यस्तो भएको कारणले चाहिँ अहिले बर्खाको बेलामा चाहिँ अलिक हिँड्नु चाहिँ
प्रतिमा राजा रानी जाने बाटो मासतिर त योभन्दा खतरा छ बाटो, जान्छ यो गाडी।
अझै नराम्रो छ।
होइन राम्रो छ।
नराम्रो? ए ए
ए होइन, यहीँ मात्रै चाहिँ अहिले अलिक खतम छ।
अँ यहाँ मात्रै हो यस्तो, माथि त सरर पो छ त, कस्तो दामी।
होइन यहाँ उहाँ परदेखि अलिक राम्रै छ, नाम्चेदेखि अलिक राम्रै छ। ए ए बिस्तारै ए बुढो बिस्तारै।
ढुङ्गा
यहाँ मात्रै हो अलिकति खटेरा भनेको।
बाटो ठीक है।
आयो।
ल हामी चाहिँ नाम्चे आइपुग्यौँ है, नाम्चे आइपुग्यौँ,
ओख्रेसम्म नै यस्तै यस्तै छ।
नाम्चे बजार।
नाम्चे बजार आइपुग्यौँ होइन। यता सब्जीहरू बेच्दै रहेछ नि दिदी।
के छ?
अँ मलाई नि यताको अर्ग्यानिक सब्जीहरू लानु मन लागेको थियो, निङ्रो काँक्रा।
के सोधेर आउने हो, सोधेर आउने हो कि के हो?
मान्छे त प्रतिमा हामी सब्जी
सोधौँ न बुढा, अनि त्यहाँदेखि छ भने लगेर जाऊँ।
छ भने आउँदा खाँदा भइगयो नि।
भनिराख्नु त पर्छ त दिदी। सोधौँ न, यहीँ हो सेकुवा पाउने ठाउँ। धुवाँ उडिरहेको छ, धुवाँ।
छैन।
हामी चाहिँ अघि त्यहाँ सेकुवा भएको ठाउँमा चाहिँ सेकुवा अर्डर गरियो अरे, 20 सिल सेकुवा अर्डर गरियो अरे। नाम्चेको अलिक परसम्म जाँदैछौँ, अलिक परसम्म पुगेर हामी फोटो भिडियो खिचेर फर्कन्छौँ। अनि हाम्रो सेकुवा पनि ठिक्क पाक्दै गरेको हुन्छ। भिड थियो नि त, प्याक थियो, अनि समय लाग्छ नि त, त्यही भएर चाहिँ हामी यहाँसम्म चाहिँ आएको है।
कति राम्रो राम्रो होटलहरू बनाइसकेको ऊ माथि हेर न, ओख्रे जाने बाटो
भेटार जस्तै भएछ नि त नि।
अँ अनि किन होइन र, भेटार पनि यहाँ सेम सेम
सेम भएको छ हौ।
सेम नै भएछ।
नै हो के।
सेम भयो।
कतिपय मान्छेले चाहिँ भेटार भेटार मात्रै भन्छ होइन, तर नाम्चेसम्म चाहिँ प्रायः कोही कोही आउँछ, कोही कोही आउँदैन।
अन्त नाम्चे त
फेरि त्यो बाटो उता पर बिग्रेको देख्छ क्या, त्यही
त्यो बाटो
त्यो बाटो अलिकतिले गर्दा नआएको हौ मान्छेहरू।
भएर। त्यही त, हामी त ऊ
ओइ
ओइ
माथिपट्टिको टावर पनि जान्छौँ, कति रमाइलो हुन्छ।
कस्तो यो उयो झर्छ गाडीलाई। यहाँ कस्तो चिसो छ,
हुसु कुद्दैछ, कहाँ
अन्त
यस्तै चिसो मात्रै हुन्छ।
पुग्नु पर्नेछ, हतार हतार कुद्दैछ हुसुहरू त।
अँ जिन्दगीमा सबैलाई हतार छ है,
है कुदेको कुदैछ।
जिन्दगीमा सबलाई हतार छ हौ, हतार छ।
यस्तै छ, माथिसम्म नै यस्तै छ,
धरान झर्ने भन्दा नि।
बाटो बन्दैछ, देश विकास हुँदैछ। कुनै कुनै ठाउँमा हेऱ्यो भने चाहिँ त्यत्तिकै जस्तो लाग्छ होइन, कुनै कुनै ठाउँ चाहिँ धेरै परिवर्तन भयो भन्ने जस्तै लाग्छ है।
यस्तै छ।
अनि यहाँ म छु,
ओख्रेसम्म नै यस्तै छ, माथिसम्म नै।
कहाँसम्म जाने होला गाइड्सहरू हामी?
ओ राम्रो भएछ होइन भेटार तल तल।
राजा रानी पुऱ्याइदिनु त
अँ पुऱ्याउँछ हौ तिम्रो राजा रानी उता परको डाँडासम्म।
राजा रानी नै पुऱ्याइदियो। नाम्चेको होमस्टेहरू भनेको यहाँ तल तल होला नि।
जान्छु भने।
अँ त्यही तलहरू।
ए अँ तल मुनि होला।
त्यो मगर बस्तीहरू छ नि, मगर डान्सहरू देखाउने यता तल
अँ
अँ
हो।
यहाँ तल रहेछ उयो।
अहिले चाहिँ हामी नाम्चेदेखि वारिपट्टि आएर डाँडामा बसिरहेको छौँ। यहाँ फोटो भिडियो खिच्दैछौँ होइन। अनि त्यो पारी पहिरोले लगेको जस्तै जुन त्यो ठाउँ डाँडा देखेको छ, त्यो पहिरोले लगेको चाहिँ होइन, त्यहाँ डोजरले बाटो बनाउँदै गर्दाखेरि गएको। त्यो चाहिँ डाँडा बजार। अनि त्यसपछि यो अग्लो डाँडाको त्यसको अर्को पल्लोपट्टिको डाँडा चाहिँ पुगेको भए हामी ओख्रे पुग्थ्यौँ, तर आज हामी ढिलो आयौँ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ ओख्रे जानु सकेनौँ, हामी नाम्चेसम्म मात्रै आएको हो होइन। अनि यहाँ दिदीहरूले फोटो भिडियो खिच्दै हुनुहुन्छ, अनि म चाहिँ यहाँ छु। मेरो बुढो चाहिँ गाडीमा कि धुलो लाग्यो अरे, धुलो, अनि गाडीको धुलो सफा गर्दैछ। गाडीमा अलिकति मैला हुनु हुँदैन, बाटो अलिअलि खराब छ, त्यही भएर त धुलो त लाग्ने भइगयो नि त अलिअलि। अनि धुलो सफा गर्दैछ। कति शीतल छ है, कति आनन्द छ। आज चाहिँ 11 बजीदेखि लाइन गएको थियो होइन, बेलुकाको 5 बजी आउने भनेर सूचना दिएको थियो।
तर मेरो चाहिँ धन्न इन्भर्टरले एउटा फ्यान चाहिँ चलेको कारणले गर्दाखेरि म चाहिँ आज सिटरुममा यत्तिकै फ्यानमै बस्दा बस्दा गरेर निस्केर हिँडेको। अब हामी यहाँ बसेर दुई चारवटा फोटो खिचेर भिडियो बनाएर अनि त्यसपछि जान्छौँ, टिकटक पनि बनाउँछौँ हामी। हेर्नुहोस् यस्तो शीतल ठाउँ छ है, एकदम शीतल ठाउँ छ। यो बाटो चाहिँ अब म यहाँदेखि यो बाटो कहाँसम्म पुगेको छु भन्नाले नि म यो बाटो चाहिँ राजारानीसम्म गएको छु। एक दिन राजारानीसम्म गएर तपाईँहरूलाई भिडियो बनाएर देखाउने भनेको जानै पाएको छुइनँ। अनि यो साइडमा पनि घरहरू छ है यति धेरै, यहाँ हेर्नुहोस् त। उ त्यो माथिको टावर, नाम्चे डाँडाको टावर है। अनि यहाँ गहिरोमा पनि घरहरू छ त कति धेरै। यो तल छ नि यो जुन देखेको हरियोहरू, त्यही त यो त कुचोहरू होला हौ, कुचो मकै, कति धेरै घरहरू छ है योपट्टि पनि तल तलसम्म छ। अनि त्यो पारी पनि घरहरू छ, कति धेरै घरहरू छ। ल अब चाहिँ हामी यहाँसम्म आएको अहिलेलाई। अब यहाँदेखि चाहिँ हामी फेरि नाम्चे नै फर्केर त्यहाँ सेकुवा खायो अरे अनि घर झर्छौँ। यो चाहिँ नाम्चे थुम्की। अब हामी यहाँ बसेर चाहिँ सेकुवा खान लागेको छौँ। अघि मागेर गएको थियौँ सेकुवा, उहाँहरूले त हामी नआइपुगेर अरूलाई दिनुभएछ। यो चाहिँ इस्कुस। म चाहिँ किन यहाँ बारीमा आएको भन्दाखेरि यहाँ चाहिँ के हो, तिते करेला, काँक्रा होइन, ड्यान ट्यान नास्पाती क्या। मैले तपाईँहरूलाई यहाँ बारीमा आएको है नास्पाती देखाइदिनुलाई। यस्तो मजाले नास्पाती फलिरहेको रहेछ कि है। अब यो नास्पाती चाहिँ साउन भदौमा ठिक्कको खाने लायकको हुन्छ है। नास्पाती कति मजाले फलिरहेको रहेछ।
आऊ न।
ल है हाम्रो चटपटे आइपुग्यो होइन, सेकुवा चाहिँ आइपुगेको छैन।
तिमीले त बेसारै झारेर सुन्निएको छ क्या।
हामी चटपटे खाँदैछौँ। खानु न दिदी, खानु, अप्ठ्यारो नमानिकन खानुहोस्, खानुहोस् चटपटे। हेलो, अघिदेखि आएर बसेको थुम्कीमा सेकुवा चाहिँ हाम्रो बल्ल आइपुग्यो।
म चाहिँ बोसो खाइदिन्छु है फर्स्टचोटि नै।
हामीले 2 प्लेट चटपटे खाइसकेर यो चाहिँ फेरि अर्को एक प्लेट है। यो चाहिँ योसँग चाहिँ 3 प्लेट हाम्रो चटपटे हुन्छ। अनि यो चाहिँ हाम्रो सेकुवा। सेकुवा चाहिँ हामीले बिसिल मागेको है।
सुरुमै बोसो खान्छु है।
दिदीले बोसो खायो, प्रतिमाले र मैले दुब्लो।
मासु बोसो कस्तो छ? सधैँको मिठो हुन्छ होइन?
मिठो रहेछ। म चाहिँ फर्स्टचोटि है यो खाएको, तपाईँहरूले त अगाडि खाएको होला नि।
आज तपाईँ फर्स्टचोटि?
फर्स्टचोटि।
ए हामी त यो अनगिन्ती छ, त्यसको त कुनै गन्ती नै छैन हामी यहाँको सेकुवा खाएको त।
मैले यो फर्स्टचोटि। अन्त म चाहिँ
लु खानुहोस् खानुहोस्, सेकुवा खानुहोस्,
खाइबे सकेको।
खानुहोस् दिदी खानुहोस्।
बल्ल आयो हाम्रो चाहिँ।
तपाईँले पनि पहिलोचोटि खानु हुँदैछ थुम्कीको सेकुवा, कस्तो लाग्यो टेस्ट?
एकदम दामी।
ल
मिठो रहेछ, राम्रो रहेछ।
कमला दिदी र दिदीको पहिलोचोटि अरे,
दुईजनाको
कहाँ मेरो पहिलोचोटि म त
हामी त कति खाइरहँ। कमला दिदीको भनेको हो, अनि कमला दिदी र उहाँ दिदीको, हामी त खाइराखेकै छौँ नि।
सेवा परेको नभएको एक घन्टामा आइपुग्यो।
ल्याउलास् अरूलाई बटुलेर।
हामी किन नल्याउनु?
अब आफूले आफूले खानु पऱ्यो नि। यहाँ एउटा टक्क लाएर खोइ एउटा मासु यो बोसोवाला तानौँ भनेर।
सेकुवा पर्खेको एक घन्टामा एक घन्टामा आइपुग्यो।
पानी खानु मन लाग्छ, पानी खायो।
अनि यहाँ के हो यो? यहाँ के भन्छ? बन्दा बन्दा र काँक्रा खानु हुने बनेर।
के भयो?
अब त्यो सागरको सुकुटीमा त फेमस हुने भयो त।
चटपटे पनि मिठो लाग्यो मलाई। धेरै खाएँ,
ओसेको छैन होइन,
धेरै खाएँ मैले चटपटे।
ओसिँदैन रहेछ क्या, धेरै बेर राख्दा पनि ओसिँदैन रहेछ नि।
मिठो छ। अँ चुरुप चुरुप छ हौ, छाला मनपर्छ हौ मलाई त।
छाला खानु राम्रो अरे नि त।
सागरको सुकुटीको पनि आइपुग्यो।
मैले पऱ्यो भने यस्तो चुरुप चुरुप छाला देखाउनु कस्तो मिठो लाग्छ।
चल्न लागेको छ। म चाहिँ अब सुकुटी खाँदिनँ क्या, नभए त
कति घन्टा पर्खेर खाइसक्यो?
एक घन्टा भयो भने झन् चाहिँ।
एक घन्टा पर्खिन्छ है।
अघि अर्डर गरेर गएको सकिहालेछ।
अहिले त हेरी पो हाल्छ है, आजको भोला पक्कै प्रतिमाले लायो होला भनेर।
अनि फेरि यो नयाँ
हेर्छु त म पनि हेरिरहन्छु।
ल
आउँछ मेसेजै आउँछ नि त।
अँ बेल आइकन बजाउनु पर्छ नि, नोटिफिकेसन आउँछ नि त। बिस्तारै खानु, अचार फेरि ओभर पिरो हुन्छ नि त।
पिरो भयो।
खोर्सानी र लस लस पिसेको।
कुन त बेसुन चाहिँ डल्लै राखेको थिएँ, लाउनु चाहिँ डल्लै लागेको कि लागेन?
गरेको अचार हो क्या।
लागेको कि लागेन?
ल हामी चाहिँ अब नाम्चेबाट घर जाँदैछौँ। रात परिसकिसक्यो। घरदेखि हिँड्दै हामी बेलुका बेलुका नै हिँडेको हो नि त।
अनि नाम्चेमा आएर सेकुवा अर्डर गरिराखेर परसम्म पुगेर घुमेर आएको त आउँदा त सेकुवा त अरूले खाइसकेछ। पालो पर्खिँदा ओर्दा ढिलो भयो। अब चाहिँ हामी घर लाग्यौँ। Bye bye.
By by.
सबैजनालाई बाई बाई।
Bye bye.
सबैजनालाई बाई बाई। आजको मेरो भिडियो यति नै। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.
सबैजनाको बाई बाई।
सबैजनालाई बाई बाई, गुड नाइट। रात पऱ्यो है आज चाहिँ हामीलाई, होइन? अब घर जाँदा ओर्दा त धेरै नै रात हुन्छ।
जाडो पो भयो त है। अब चाहिँ गर्मी।
अहिले उता निस्क्यो।